यो चाहिँ मेरो छोरो। अरू के किनौँ के? मोमो लभर। धनगढीको बर्गर हाउस साथीहरू, आउनु होला। हेलो हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ विशु भ्लगमा। I hope साथीहरू तपाईहरु पनि सन्चै आरामै होला। म पनि सन्चै आरामै छु साथीहरू। म चाहिँ आज धनगढी जाँदैछु, किनकि हिजो अस्ति खेतबारी धाउँदा धाउँदा साथीहरू म चाहिँ एकदम थकित र म बोरिङ भएको छु। त्यसैले माइन्ड फ्रेस गर्न म धनगढी घुम्न प्लस आफ्नो लागि सामग्रीहरू किन्न जाँदैछु साथीहरू। म सँगसँगै नघुमे पनि साथीहरू तपाईहरू मेरो भिडियो हेरेर मेरो भिडियोसँग रमाइलो गर्नुहोला, मेरो धनगढी बजार हेर्नुहोला साथीहरू। साथीहरू, म चाहिँ जाँदैछु। यो चाहिँ दोधा पुल, हाम्रो दोधा पुल, दोधा खोला नदी। यहाँ नयाँ बन्दैछ, निर्माण हुँदैछ। यो चाहिँ हाम्रो डोके बजारको अटो स्टेसन। यहाँ चाहिँ इन्डिया र नेपालको सिमाना बोर्डर, यता इन्डिया जान्छ, यता चाहिँ धनगढी। यो चाहिँ हाम्रो धनगढी चौडा। यता अत्तरिया महिनगर गइन्छ। अब हामी चाहिँ यतातिर जानेछौँ। पसलहरू सबै बन्द छ क्या। धनगढीको बर्गर हाउस साथीहरू, आउनु होला। साथीहरू, आज चाहिँ म सामान लिन आएको थिएँ, पसलहरू सबै बन्द रहेछ। त्यही भएर चाहिँ मलाई बोर लागेर चाहिँ म चाहिँ भाटभटेनी घुम्न जाँदैछु साथीहरू। के गर्नु, चाहिएको सामान पाएन मलाई एकदम, म चाहिँ एकदम स्याड भएको छु के साथीहरू। त्यो सामान चाहिँ के हो भनेदेखि जहिले पाउँछ तहिले म चाहिँ भन्ने छु त्यतिखेर चाहिँ साथीहरू। अहिले चाहिँ त्यो सामान पाएको छैन, पसलहरू बन्द भएको कारणले। अब एक दुई दिनपछि हामी फेरि धनगढी आउनेछु। त्यो सामान पायो भने चाहिँ म तपाईँहरूलाई भन्नेछु। यस्तो छ साथीहरू धनगढी बजार। के गर्नु, यस्तो घाममा आउनु मात्रै साथीहरू। त्यही भएर म चाहिँ अब भाटभटेनी घुम्न जाँदैछु साथीहरू। अनि त्यो भाटभटेनीमा चाहिँ के के छ म देखाउने छु। मलाई चाहिने घरेलु सामानहरू चाहिँ म अलिअलि किन्दैछु है साथीहरू। फाइनली साथीहरू, म चाहिँ धनगढीको भाटभटेनीमा आइपुगेँ। अब हामी चाहिँ यहाँ टुर गर्नेछु, घुम्नेछु है साथीहरू, देखाउनेछु म भिडियो तपाईँहरूलाई। हामी चाहिँ अब के के किन्नेछु तपाईँहरू हेर्दै गर्नुहोला। हामी सामान किन्दै गर्छौँ। यो साथीहरू, म चाहिँ एयर पनि किनेँ, किनकि मेरो तल भाडामा बस्नेहरूले लास्टै फोहोर गर्छ। यो चाहिँ गन्ध हराउनको लागि। फेरि म अर्को सामान किन्ने छु। मेरो घर पनि पोछा लाउँदा एकदम मगमग बास्ना आउनु पऱ्यो नि त साथीहरू।
सानोमा राखौँ कि ठुलोमा?
सानो।
यही सानोमा राखौँ है। ल साथीहरू, सामान किन्दैछु, तर मैले चाहेको सामानहरू यत्रो भाटभटेनी पनि पाएन कि। फेसवास किन्छु भनेको पाएँ। अब म के किन्ने होला? साथीहरू, म चाहिँ एउटा के भन्छ अरे टिस्यु किन्छु। मेकअप गरेपछि कहिले कहिले रिमुभ गर्नुपर्छ नि त। यो यसले चाहिँ मेकअप रिमुभ गर्दो रहेछ। एउटा म यो किन्छु। अरू के किनौँ? साबुन पनि सकिएको छ साथीहरू। नुहाउनु त पर्यो, बास्ना मिठो आउन पर्यो, किटाणु मार्न पर्यो। म चाहिँ अरू चाहिँ होइन, यो डिटोल लान्छु, डिटोल एउटा। घरको सामानहरू अब फाइनली भयो, बिल धेरै आउँछ। अब म चाहिँ घुमघाम गर्छु साथीहरू है, मार्केटतिर जुस हेर्छु, मिठो छ भने खान्छु, पिउँछु। खान्छु चाहिँ होइन साथीहरू, पिउँछु कि। पछि बच्चा भयो भने चाहिँ यो किन्नु पर्ला साथीहरू, अहिले चाहिँ छैन है, मलाई यो गिफ्ट दिनुपर्छ। साथीहरू, म चाहिँ कोका, यही सानोले मलाई पुग्छ, यो पनि बढी हुन्छ, म धेरै पिउन सक्दिनँ। एकदम भित्र एकदम चिसो हुनलाई मात्रै हो कि, एक दुई घुट भएपछि पुग्छ। एउटा यो। किन होला मलाई यस्तो जुसहरू मनै पर्दैन। बदाम जुस। साथीहरू, चिज यो चाहिँ एक दिन किनेर जसरी भए पनि म करेन्टमा यसरी हालेर खानेछु। यो चाहिँ जसरी खान्छु कि आज नभए नि भोलि नभए नि 4-5 दिन कुनै दिन कुनै दिन। कस्तो दामी दामी ड्रागन। नकिन हुँदैन यिनीहरू, हेरौँ मात्रै आँखाले। अब म चाहिँ सामानहरू काउन्टरमा बुझाउँछु, बाहिर निस्किन्छु, खाजा खाने ठाउँमा भेटौँ है साथीहरू। बाई। फाइनली साथीहरू, भाटभटेनी पनि घुमियो। अब चाहिँ हामी खाजा खान जाँदैछु। साथीहरू, हामी चाहिँ खाजा घरमा आइपुगे, गुरुङ सुकुटी कर्नर। हामी चाहिँ यहाँ खाजा खाने गर्छौँ साथीहरू, हेर्नु होला, आउनु होला तपाईँहरू पनि, एकदम मिठो पाइन्छ। फाइनली म चाहिँ खाजा खान आइपुगेँ। दाई, हाम्रो प्यारो दाई, गुरुङ दाई, हामी चाहिँ यहीँ खाजा खान आउँछु, एकदम मिठो पाइन्छ। ल अब हामी चाहिँ मोमो खानेछु। ए हिरो यहाँ हो, यो चाहिँ मेरो छोरो, जेठी दिदीको छोरा। हाई गरिदिनु।
हाई।
साथीहरू, मैले चाहिँ मोमो अर्डर गरिसकेँ, अब हामी खानेछौँ आइपुगेपछि। सुप चाहिँ आइसक्यो, मोमो अब आउन बाँकी छ। एकछिन ट्राई गरौँ। मिठो रहेछ सुप पनि। फाइनली हाम्रो चाहिँ मोमो आइपुग्यो। मोमो लभर। मोमो देखेपछि यत्तिकै खुसी हुन्छु म त, किन हो साथीहरू। अब खान्छु है साथीहरू, तातो रहेछ, एकछिन वेट गर्छु। साथीहरू, मोमो खाइसकेँ, अब बिल तिरेर चाहिँ म चाहिँ घरतिर लाग्नेछु। कति भयो दाइ?
हजुरहरूको 300 रुपियाँ भयो बहिनी।
300 रुपियाँ? ल त लिनु।
300 रुपियाँ भयो।
ल त दाइ, अब अर्कोचोटि आउँला है, बाई।
आउनुहोस् होला है, नमस्ते।
ल ल, हुन्छ। बाबु गएँ ल।
ल, हुन्छ।
ल, पछि आउँला। ल साथीहरू, म चाहिँ अब नास्ता खाएर घरतिर लाग्छु। गाडी रेडी भइसक्यो। साथीहरू, यहाँ चाहिँ उखुको जुस पाइन्छ। म चाहिँ यहाँ रोकिन्छु। एकदम तिर्खा लाग्यो, मलाई जुस पिउन मन लाग्यो। म एकछिन जुस पिउँछु ल साथीहरू। म चाहिँ जुस खाएँ, तिर्खा लाग्यो साथीहरू। उखुको जुस है यो चाहिँ। ल साथीहरू, गन्नाको जुस पनि पिएँ। अब चाहिँ म घरतिर लागेँ। गाडी स्टार्ट हुँदैछ। ढुइँ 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 लागे साथीहरू म त घरतिर। अब आहा, चिसो चिसो हावा खाँदै यो घाममा। ओ my God, कति रमाइलो कि। रमाइलो त रमाइलो साथीहरू, के गर्नु, सोचेको काम एउटा नि भएन। मलाई कस्तो पिर लाग्यो आज। ला, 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 ला। फाइनली साथीहरू, म चाहिँ घर आइपुगेँ। थकित भएँ, घुमे पनि थाक्ने, काम गरे पनि थाक्ने। के हो साथी, के गरौँ? सामानको गति, खोजेको सामान पाएन साथीहरू, मलाई लास्टै पिर लाग्यो। जुन चिज लिन गएको त्यही चिज पाएन। ल त साथीहरू, म घर आइपुगेँ। अब फ्रेस हुन्छु, रेस्ट गर्छु। मेरो भिडियो यसमै यतिमै इन्ड गर्छु साथीहरू। अर्को भ्लगमा भेटौँला। बाई।